सिग्नेचर फेक थियो भनेर देखाएको प्रमाणहरू, यो सबैको बारेमा हामीले समेटिएर सबै हामीले गऱ्यौँ। तर एउटा कानुनी प्रक्रियामा गइसकेको छ। हामी राष्ट्रिय दल हौँ, हामी प्रतिनिधि सभामा पनि प्रतिनिधित्व गरिरहेका छौँ। त्यसैले हामीले हाम्रो दायरा रहेर अदालतको बारेमा कुनै प्रतिक्रिया दिन मिल्दैन, त्यो बारेमा हामीले छलफल पनि गरेका छैनौँ। तर हामीलाई विश्वास छ कानुनले हामीलाई, कानुनले न्याय दिन्छ भनेर।
संविधान संशोधनको विषयमा।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक हिजो र आज काठमाडौँको स्वयम्भू स्थित स्टार ब्याङ्क्वेटमा भयो। यो दुई दिनको बैठकमा हामीले विभिन्न विषयमा घनीभूत छलफल गऱ्यौँ। हिजो पनि बिहान 7 बजेदेखि सुरु भएर राति 8:30 बजेसम्म लगभग 13.5 घन्टा, र आज पनि लगभग बिहान 7 बजे सुरु भएर अहिले अब 6:45 भनेको लगभग 12 घन्टा बैठक भयो। र यो 25 घन्टा 25.5 घन्टाको बैठकमा हामीले विभिन्न विषयहरूमा छलफल गऱ्यौँ। संसदीय अभ्यास, राजनीतिक पृष्ठभूमि, अहिले समसामयिक राजनीति, सङ्गठनको विस्तार, निर्माण, विभागहरूको बारेमा छलफल, केही विभागहरू जसले आफ्नो कार्य सम्पादन सम्पन्न गरिसकेको छ त्यसको विघटनको बारेमा, केही विभागहरू जुन आवश्यक अहिले महसुस भएको छ त्यसको स्थापना र त्यसको अभ्यासको बारेमा, यस्तो विभिन्न छलफलहरू भयो। र यसको सुरुवात हामीले राजनीतिक रूपमा अहिले समसामयिक विषयमा एकअर्कालाई अवगत गराउने गरी कार्यवाहक सभापति र उपसभापति दुवैजनाले गराउनु भयो। त्यसरी नै हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ र यसको बारेमा विस्तृत जानकारी पार्टीको तर्फबाट आधिकारिक विज्ञप्ति मार्फत हामी जानकारी गराउनेछौँ। समसामयिक राजनीतिको बारेमा छलफल हुँदै गर्दाखेरि त्यो सभापतिज्यू र अहिले अरू दलहरू विशेष गरी गठबन्धनले गरिराखेको राजनीतिक प्रतिशोधको अभ्यासहरू, फरेन्सिक ल्याबले सिग्नेचर फेक थियो भनेर देखाएको प्रमाणहरू, यो सबैको बारेमा हामीले समेटिएर सबै हामीले गऱ्यौँ। तर एउटा कानुनी प्रक्रियामा गइसकेको छ। हामी राष्ट्रिय दल हौँ, हामी प्रतिनिधि सभामा पनि प्रतिनिधित्व गरिरहेका छौँ। त्यसैले हामीले हाम्रो दायरा रहेर अदालतको बारेमा कुनै प्रतिक्रिया दिन मिल्दैन, त्यो बारेमा हामीले छलफल पनि गरेका छैनौँ। तर हामीलाई विश्वास छ कानुनले हामीलाई, कानुनले न्याय दिन्छ भनेर।
संविधान संशोधनको विषयमा।
संविधान संशोधनको बारेमा हामीले एउटा कार्यदल माननीय सन्तोष परियारज्यू जो हाम्रो पार्टीको तर्फबाट प्रमुख सचेतक पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा कार्यदल बनाएको छौँ र त्यो कार्यदलले हामीले चाहिँ संशोधनलाई परिमार्जन भन्ने शब्द प्रयोग गर्ने। यसको भिन्नता के छ भने संशोधन भनेको साझेदारहरूको बिचमा हुने एउटा सम्झौताको प्रक्रियालाई संशोधन भनिन्छ, तर परिमार्जन भनेको त्यसमा उल्लेखित विधि पद्धतिहरूमा परिवर्तन, आवश्यकता अनुसार, सान्दर्भिक अनुसार त्यसमा आवश्यक परिवर्तनको प्रक्रियालाई परिमार्जन भनिन्छ। त्यसैले हामी यसलाई बढी परिमार्जन भन्न चाहन्छौँ र परिमार्जन गर्न चाहन्छौँ, किनकि संविधान बनाउँदै गर्दा यो एउटा सम्झौताको दस्तावेज हो भनेर त्यसका विभिन्न राजनीतिक साझेदारहरूले भनिरहनु भएको छ। त्यसैले गर्दा यसको संशोधन भनेको पनि सम्झौताको अर्को पाटो मात्र हो। त्यसैले यसलाई परिमार्जन गर्नुपर्छ भनेर हामीले विभिन्न केन्द्रीय सदस्यहरू, सांसदहरू राखेर एउटा समिति बनेको छ र त्यो कार्यदल बनेको छ। त्यसको नेतृत्व हाम्रो प्रमुख सचेतक सांसद माननीय सन्तोष परियारज्यूले गर्नुहुनेछ। र संविधान संशोधनको बारेमा हामीले सहकारीको अध्यादेशको बारेमा पनि कुरा गऱ्यौँ। सहकारी अध्यादेशको बारेमा कुरा गर्दै गर्दा हाम्रो सांसद अशोक चौधरीजीको नेतृत्वमा उहाँले सहकारी विभाग नेतृत्व गर्नुहुन्छ र उहाँले केही प्रस्तुतिकरणहरू गर्नुभएको थियो, केही दस्तावेजहरू बनाएर लिएर आउनुभएको थियो। त्यसको बारेमा हामीले केही चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ। आगामी सम्भावित अधिवेशन, हुन त यो सरकार सदनको अधिवेशनदेखि भागिरहेछ, तर्केर हिँडिरहेको छ, तर पनि यो अधिवेशन बोलाउनुपर्छ। अध्यादेशले देश र सरकार चलाउनु हुँदैन। त्यसैले यसको बारेमा पनि हामीले आगामी अधिवेशनमा हामीले अझै राम्रो संसदीय अभ्यास, अझै घनीभूत अध्ययनहरू गरेर अझै राम्रो प्रस्तुतिकरण गर्नको लागि केही मापदण्डहरू, केही आफ्नो आन्तरिक अनुशासनको प्रक्रियाहरू तोकेको छौँ। त्यसबारे पनि छलफल भयो। धन्यवाद।